राष्ट्रसभाका अध्यक्ष नारायण प्रसाद दाहालले लामो संघर्ष र योगदानबाट बनेको संविधानको भविष्यमाथि नै प्रश्न उठ्न थालेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजित पूर्व सांसद मञ्च नेपालको 26औं वार्षिक साधारण सभामा अध्यक्ष दाहालले देशमा संघीयता र राष्ट्रिय सभाको औचित्यलाई लिएर विभिन्न कोणबाट बहसहरू भइरहेको र ठूलो संघर्ष र योगदानबाट बनेको संविधानको भविष्यमाथि नै प्रश्न उठ्न थालेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। लामो संघर्षको प्रक्रियाबाट प्राप्त गरेको संविधानमाथि कतैबाट आक्रमण हुन खोजे यसको रक्षाका लागि गम्भीर हुनुपर्ने उहाँको भनाइरहेको छ। अध्यक्ष दाहालले मुलुकको परिवर्तनमा योगदान दिएका पुराना नेताहरूले संयमताका साथ सही र गलत छुट्याउनका लागि बहस गर्न जरुरी रहेको धारणा राख्नुभयो।
अहिले धेरै विषयहरू उठेका छन्। देशमा धेरै बहसहरू हुन थालेका छन्। सङ्घीयताको बारेमा भएको छ। म आफू जहाँ नेतृत्व गरेको छु राष्ट्रिय सभा, त्यसको बारेमा विविध कोणबाट बहसहरू उठिरहेका छन्। सबै सङ्घर्षको योगको रूपमा आएको 72को संविधानको भविष्य के भन्ने क्वेसन उठ्न खोज्या हो कि? यहाँ वक्ताहरूको चाहिँ मैले यसो बुझ्दाखेरि कतै देश त्यतातिर अर्कोतिर मोडिन खोज्या त होइन, यो गम्भीर विषय छ भन्ने मैले अनुभूत गरेँ आज यहाँ अभिव्यक्त भएका विषयहरूबाट। यदि त्यो हो भने हामीले भन्छौँ नि, जसले बच्चा पैदा गरेको छ त्यसको माया त उसको आमालाई नै बढी लाग्छ भने जस्तै अब यो लामो सङ्घर्षको प्रक्रियाबाट प्राप्त गरेको संविधानमाथि कतैबाट आक्रमण हुन खोज्छ भने, कतैबाट खोज्छ भने त्यसको रक्षाको निम्ति हामीले के गर्न पर्ने हो, के गर्न सक्ने हो, के गर्न सक्छौँ भन्ने शब्द नै निकाल्न हुन्न भन्न ठान्छु म। हामीले के गर्ने हो भन्ने तिरबाट सोच्न पर्ने हो कि अब पनि अझै पनि यताबाट सोच्न जरुरी भएको हो कि भन्ने कुरा पनि यहाँ अभिव्यक्त भयो भन्ने लाग्छ मलाई। समृद्धिको यात्रा कहाँबाट सुरु गर्ने क्वेसन यीहरू आएका छन्। त्यसकारण हामी पुराना पाका अनुभवी, हुन त एउटा शब्दावली छ अहिलेका 30 35 40 वर्षकाहरूले अब राष्ट्रिय सभा पनि यो पूर्व सांसदमा पनि वृद्धाश्रम होइन, पिण्ड खाने बेला यस्तै यस्तै शब्द त म आफैले बेहोरेकै छु। मैले त चाहिँ राष्ट्रिय सभामा एक ढङ्गले उनी प्रस्ताव नै पारित गर्नै परेको हो त्यो बेला वृद्धाश्रमको विरुद्ध भनेको विरुद्धमा। यी धेरै विषयहरू छन्। यसलाई अलिकति तपाईँ हामी पुरानाहरूले संयमितताका साथ सही र गलत छुट्याइ, अहिले नै यो सही यो गलत भन्ने भन्दा नि सही र गलत के हो भन्ने कुरा एउटा बहस पनि गर्न जरुरी छ, अलिकति अन्तर्क्रिया गर्न जरुरी छ।
उहाँले अहिलेको संविधान आधारभूत रूपमा नेपाली जनताको संघर्षको रूपमा भएकाले यसलाई जोगाउनका लागि सबै सहज हुनुपर्ने बताउनुभयो।